सबैजनालाई नमस्कार। आज मैले यो मावि माध्यमिक र निम्न माध्यमिक तहको लागि यो अध्यापन अनुमति पत्रको लागि एक नमुना परीक्षा लिएर आएको छु। यो चाहिँ एकदमै अहिले भर्खर खुलेको निमाविको र अलि पहिला खुलेको माध्यमिक तहको यो अध्यापन अनुमति पत्र अथवा लाइसेन्सको लागि चाहिँ एकदम उपयोगी हुनेछ। हामी सुरु गरौँ एक नम्बरबाट। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डट डट पाउने हक हुनेछ भनेको छ। अनिवार्य आधारभूत शिक्षा हो कि निःशुल्क उच्च शिक्षा हो कि अनिवार्य माध्यमिक शिक्षा हो कि निःशुल्क माध्यमिक शिक्षा हो त? योभन्दा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ है, संविधान अथवा कानुन बमोजिम। त्यसै 2 नम्बरमा पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसले गर्छ भनेको छ। पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ। यो नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ है, यो जान्नु पर्यो। त्यसै 3 नम्बरमा अनिवार्य तथा निःशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समिति कति सदस्य हुन्छ भनेको छ है। यो अनुगमन गर्ने समिति हुन्छ एउटा, यो कति सदस्य हुन्छ त भन्दाखेरि यो 9 सदस्यीय समिति हुन्छ है, अनुगमन गर्ने समिति चाहिँ। त्यस्तै 9 सदस्यीय समिति सी। त्यस्तै सिकारुहरूको सुसुप्त प्रतिभाहरूको कदर गरी उनीहरूकै इच्छा चाहना र आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन् भने यो चाहिँ एउटा विद्वानको भनाइ हो। कुन विद्वानको भनाइ हो त भन्दा अनौपचारिक शिक्षाको बारेमा पाउलो फ्रेरेले यस्तो परिभाषा दिएका थिए है। त्यस्तै 5 नम्बरमा छ काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार र दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान परिवर्तनात्मक बनाउने, जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्छ भनेको छ। यो प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप र समालोचनात्मक सोचाइ सिप छ। यो भनेको चाहिँ रचनात्मक सोचाइ सिप अन्तर्गत पर्छ है। अनि उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ भनेको छ। उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ। उत्प्रेरणाले व्यक्तिलाई काम गर्न प्रेरित गर्छ। उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ भन्ने कुरा चाहिँ दिएको छ अप्सनमा। यो मनोवैज्ञानिक प्रक्रिया हो, आन्तरिक पक्षसँग सम्बन्धित पनि छ। उत्प्रेरणा मानिसलाई काम गर्न प्रेरित गर्छ, यो ठिक छ। भनेपछि उत्प्रेरणा व्यक्तिमा सिकाइप्रति अरुचि होइन रुचि चाहिँ पैदा गराउँछ है उत्प्रेरणाले। भनेपछि यो भनाइ चाहिँ गलत भयो है, कुरो बुझ्नुभयो नि। त्यस्तै 7 नम्बरमा छ शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ भनेको छ। यो चाहिँ सन् 1920 पछि भनेको छ है। त्यस्तै भिगोत्स्की निर्माणवादी सिद्धान्तसँग असम्बन्धित पक्ष कुन हो भनेको छ है। योसँग असम्बन्धित पक्ष चाहिँ यो भिगोत्स्कीको निर्माणवादी सिद्धान्तले वस्तुगत सिकाइ प्रक्रियामा जोड दिन्छ भन्ने चाहिँ यो चाहिँ असम्बन्धित पक्ष रहेको छ है। त्यस्तै 9मा छ विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अद्यावधिक राख्ने कार्य कसको हो भनेको छ है। अब विवेशको हो कि विद्यालय विकास कार्यदलको हो कि शिक्षक अभिभावक सङ्घको हो कि गाउँ शिक्षा समितिको हो त? यो चाहिँ उमेर, जात, लिङ्गहरूको विवरण बनाइराख्ने काम चाहिँ गाउँ शिक्षा समितिको कार्य हो है। अनि 10मा पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ भनेको छ है। उत्प्रेरित गर्ने, नवप्रवर्तन गर्ने, कल्पनाशील हुने, योजनाबद्ध रूपमा काम गर्ने तथा पढाउने विषयवस्तुबारे स्पष्ट हुने, विद्यार्थीको ज्ञानलाई पूर्ण रूपमा प्रयोग गर्ने र माथिका सबै भनेको छ। यो चाहिँ तालिम प्राप्त शिक्षकले माथिको कुरा सबै कुराहरू हुने गर्दछन् है। गुणस्तरहरू, यस्ता गुणस्तरहरू, गुणहरू हुने गर्दछन्। 11मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आवश्यकताका आधारमा पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको अद्यावधिक गरिनेछ भनेको छ है। प्रत्येक वर्षमा हो कि 8 वर्षमा, 5 वर्षमा, 10 वर्षमा हो त? यो पाठ्यपुस्तक र पाठ्य सामग्री अद्यावधिक चाहिँ प्रत्येक वर्ष गरिनेछ भनेको छ है। विद्यालयमा सुशासन कायम गर्ने सम्बन्धमा पदीय जिम्मेवारी कसको हुन्छ भनेको छ। यो चाहिँ विद्यालयको सुशासन चाहिँ प्रधानाध्यापकले गर्नुपर्छ है। समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्माण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ भनेको छ है। यो चाहिँ छलफल र अन्तर्क्रिया भन्ने बित्तिकै यो प्रजातान्त्रिक नेतृत्वसँग सम्बन्धित छ है। अनि विषय शिक्षणको बेफाइदा कुन हो भनेको छ 14 नम्बरमा है। कक्षा कोठामा वैयक्तिक शिक्षण गर्न कठिन हुने, एकै कक्षाका विभिन्न विषयहरूबीच समन्वय नहुने, समय तालिका बनाउन लामो समय लाग्ने, माथिका सबै भनेको छ। बेफाइदा चाहिँ माथिका सबै पर्छन् है विषय शिक्षणमा चाहिँ। शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ भनेको छ। यो अप्सनहरूमध्ये यो जेई सिम्पसन र अनिता ह्यारोको मनोक्रियात्मक क्षेत्र चाहिँ बढी उपयोगमा ल्याएको पाइन्छ है शैक्षिक क्षेत्रमा। त्यस्तै 16 नम्बरमा छ, तलका मध्ये कुन कथनले बहुपाठ्य पुस्तकको सबल पक्षलाई उद्घोष गरेको छ भनेको छ। यो अध्येताहरूलाई गुणस्तरीय पाठ्यपुस्तक चयन गरी अध्ययन अनुसन्धानमा सहयोग पुग्ने, गुणस्तरीय पाठ्यपुस्तकको विकास र उपलब्धता र प्रयोगमा अनुकूल वातावरण तयार हुने, विद्यालय शिक्षाका विभिन्न तहका पाठ्यक्रमको प्रभावकारी र व्यवहारिक कार्यान्वयन हुने र माथिका सबै भनेको छ। यो कुरामा चाहिँ माथिका सबै चिज पर्छन् है। 17मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 मा साधारण शिक्षातर्फ ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन् भनेको छ है। यसमा चाहिँ कतिवटा छन् त? 35वटा रहेका छन् है। त्यस्तै 18मा परियोजनामा आधारित सिकाइको प्रवर्तक कसलाई मानिन्छ भनेको छ। परियोजनामा आधारित सिकाइको प्रवर्तक चाहिँ जोन डिबे। 19मा तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो भनेको छ। मनोवैज्ञानिक, सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने, मापन अप्रत्यक्ष कम वस्तुनिष्ठ हुने तथा सुन्नेले गुणको उपस्थिति जनाउने, विशेषज्ञहरूद्वारा मात्र मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने माथिका सबै मनोवैज्ञानिक मापनका विशेषताहरू हुन् भनेको छ। मनोवैज्ञानिक मापनका विशेषताहरू माथिका सबै दिएका हुन् है, एबिसी सबै। 20मा विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ भनेको छ। यो चाहिँ रचनात्मक वैधता भएको मानिन्छ है। त्यस्तै 21मा विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गर्ने प्रस्तुतलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ अक्षराङ्कन भनिन्छ है। तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो भनेको छ है। रिसर्चको भनेको चाहिँ रिसर्च भनेपछि पुनः खोजी गर्नु, शाब्दिक अर्थ चाहिँ। कुनै एउटा निश्चित कामका लागि बनाइएको सफ्टवेयर कुन सफ्टवेयरमा पर्छ भनेको छ। यो चाहिँ एप्लिकेसन सफ्टवेयरमा पर्छ है। नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रयोग गर्न कहिलेबाट थालियो भनेको छ। यो चाहिँ 2028 देखि थालियो। अनि बौद्धको त्रिपिटक अब यो धार्मिक ग्रन्थ हो भने सिखको के हो त? गुरु ग्रन्थ हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भनेको छ। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ 12वटा रहेका छन् है। 27मा आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार कुन हो भनेको छ। यो लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता भनेको छ। बढुवाको आधार चाहिँ लिखित र अन्तर्वार्ता दुवै है, क र ख दुवै भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 कुन कुन नीतिलाई खारेज गरेको छ भनेको छ। यसले चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 र उच्च शिक्षा नीति 2072, अनौपचारिक शिक्षा नीति 2063 र समावेशी शिक्षा नीति 2073, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 यो सबै खारेज गरेर राष्ट्रिय शिक्षा नीति 2076 बनेको छ है, माथिका सबै। 29मा पहिलो साक्षर प्रदेशका रूपमा बागमती प्रदेशको कुल साक्षरता कति रहेको छ भनेको छैन। यो चाहिँ 97.2%। 30मा बहुउद्देश्य विद्यालयको स्थापना गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भनेको छ। यो चाहिँ नेपालमा शिक्षा 2011 भन्ने प्रतिवेदन हो है। 31मा व्यक्तिगत अनुभव बाहेक अन्य विषयहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ अवैयक्तिक स्मृति भनिन्छ है। अनि मानव विकासको सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ। प्रारम्भिक विकासहरू संवेदनशील एवं सङ्कटपूर्ण हुन्छन्, पछाडि हुने विकास अगाडि हुने विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ। यो भनाइ चाहिँ ठिक छैन मानव विकासका सन्दर्भमा। यस्तै 33मा विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिइन्छ किनभने भनेको छ। किनभने समाजका कार्यहरू, इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू विद्यालय रूपी शिक्षाले पुरा गरिदिने भएकाले विभिन्न विविधताका बीचमा साझा लक्ष्य तथा उद्देश्य बोकेर काम गर्ने संस्था विद्यालय भएकाले शिक्षाका लक्ष्य, उद्देश्य, विधि तथा प्रक्रियाहरू सामाजिक संरचना तथा प्रक्रिया अनुरूप नै हुने भएकाले भनेको छ। यो चाहिँ सबै कुरा भएकाले नै सहपद्धतिका रूपमा लिइन्छ है। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफूले सम्पन्न गरेका कामहरू रिफ्लेक्सन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। यो चाहिँ निरन्तर सिकाइ र पेसागत विकाससँग सम्बन्धित छ है। 35मा प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने मूल्याङ्कनमा हाउस रुल पालनाका लागि कति अङ्क छुट्याइएको छ भनेको छ। यो चाहिँ 2 अङ्क छुट्याइएको छ। 36मा विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमताहरूमध्ये प्रमुख 5 सक्षमता अन्तर्गत कुन पर्दछ भनेको छ। कक्षा कोठा र शिक्षक, पाठ्यपुस्तक, शौचालय र बुक कर्नर भनेको माथिका सबै चिज पर्नु पर्यो है विद्यालयका 5 सक्षमतामा। मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ भनेको छ। शैक्षिक सुशासन र पारदर्शिता कायम, असल अभ्यास तथा राम्रा कामको प्रचार प्रसार, निरन्तर पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणा र माथिका सबै भनेको यो सबै कार्य गर्नुपर्छ है सुपर्यवेक्षकले। कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहले तल्लो तहलाई अथवा तल्लो तहले माथिल्लो तहलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ भनेको छ। यो चाहिँ लम्बीय सञ्चार अन्तर्गत राख्न सकिन्छ है। 39मा विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त कार्य क्रियाकलाप अन्तर्गत लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ भने चाहिँ यो चाहिँ वार्षिक कार्यतालिकामा सबै कुरा समावेश गरिएको हुन्छ। पाठ्यक्रमका प्रणालीमा पर्ने प्रक्रिया अन्तर्गत के के कुरा पर्दछन् भनेको छ। शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन प्रक्रिया, समय र शिक्षक तथा विद्यार्थी कार्यहरू, माथिका सबै भने यो सबै कुराहरू पर्छन् है पाठ्यक्रम प्रणालीमा पर्ने प्रक्रिया। 41मा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी PRC कसले तयार पार्नेछ भनेको छ। यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय तहको अधिकतम सिकाइ क्षमता स्तर कति तोकिएको छ भने चाहिँ यो चाहिँ तह 5। सिकाइका लागि परियोजना कार्य गराउँदा के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। समूहमा सबैको सहभागिता बराबर र अर्थपूर्ण हुनुपर्छ। परियोजना कार्यको उद्देश्य प्रष्ट हुनुपर्छ। तोकिएको समयमा काम सम्पन्न गर्न सकिने हुनुपर्छ भनेको छ। माथिका सबै यो सबै कुरा हुनुपर्छ है, सबै कुरामा ध्यान दिनुपर्छ। तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन भनेको छ। यो चाहिँ दिएका अप्सनहरूमध्ये प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता पर्दैन है। 45मा माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फ विद्यार्थीका लागि कति दिने कार्यगत तालिम दिने व्यवस्था गरेको छ भने चाहिँ यो चाहिँ 30 कार्यदिन। त्यस्तै 46मा शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीयक स्रोत अन्तर्गत कुन पर्दैन भनेको छ। जर्नल, अध्ययन प्रतिवेदन, प्रश्नावली, पत्रपत्रिका भनेको छ। यो चाहिँ पर्दैन है द्वितीयक स्रोतमा। घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ भनेको छ। व्यक्तिगत अभिलेख, विभिन्न फाइल तथा चिठीपत्र, अटोबायोग्राफी र माथिका सबै कुराहरू पर्दछन्। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विकास गर्दै डटडटको क्रमशः विस्तार गरिनेछ भनेको छ। यो चाहिँ के हो त? उच्च गतिको इन्टरनेट सेवाको विस्तार गरिनेछ क्रमशः। कुनै ठाउँबाट एकैसाथ एक्स 16 मिटर प्रति मिनट गतिमा र वाइ 12 मिटर प्रति मिनट गतिमा क्रमशः पूर्व र उत्तर दिशामा हिँड्छन् भने 2 मिनटपछि तिनीहरूको बिचको दूरी कति हुन्छ भनेको छ। यो चाहिँ 40 मिटर है। अनि which one set of letters when sequentially placed at the gaps in the given letter series shall complete it भनेको छ। ए बी अनि फेरि ए, यो एउटा प्याटर्न छ, यसमा चाहिँ बिएन बिबिएन राखियो भने चाहिँ एउटै प्याटर्न कम्प्लिट हुन्छ है। हुन्छ, thank you. तयारी गर्नुहोला, यस्तै अन्य सेटको लागि चाहिँ सब्सक्राइब गर्नुहोला।